स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। र आज हाम्रो भाउजू रमित होइन, समला लुगा सुगा बोकेर उतै बसाइ हिँडेको अरे। अब लगभग लगभग एक दुई दिन नआउने होइन। ल राम्रोसँग जानु। अब समला गएर हमला। ल साथीहरू, हामी चाहिँ समला निस्किनु आँटेको छौँ। लेटाङदेखि माथि समला एकदम दामी ठाउँ छ होइन। पहिला जाँदा चाहिँ बाटो अलिकति स्क्र्याचहरू थियो होइन, मतलब काचा किचे घाना थियो। अब let's see यसपालि कस्तो छ। मैले युट्युबतिर टिकटकतिर ए टिकटकतिर हेर्दा चाहिँ एकदम राम्रो थियो बनाउँदै गरेको। अब म तपाईँहरूलाई देखाउनेछु बाटोहरू चुस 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 के कस्तो भयो होइन, के कस्तो छ। अनि शुभ यात्रा सबैजनालाई, शुभ यात्रा। हाम्रो सुटी भाउजू, हाम्रो दाइलाई पनि शुभ यात्रा। अनि हामीसँग हाम्रो ए कस्तो भन्नै बिर्सेको अरे, स्वागत छ साथीहरू हाम्रो फ्यामिली ग्याङमा। र हाम्रो पुरै फ्यामिली ग्याङ हेर्नु लाग्छ। ल ल ल होइन ल म आउँछु। हाम्रो पुरै फ्यामिली ग्याङ हिँड्नु लाग्यो है साथीहरू। हामी तपाईँहरूको एकदम प्यारो होइन, हजुरहरूले माया गरिदिनु भएको हाम्रो फ्यामिली ग्याङ, हाम्रो फ्यामिली ग्याङ हामी लाग्दैछौँ। अब ए तिमीलाई छोडेन हो अँ गर्ने, यसलाई अँ गराउँछु पहिला म, जति ढिलो भए पनि यसलाई अँ चाहिँ गराउनुपर्छ, भरे फेरि यसले यहाँनिर व्यवस्था गरिदिइरहेको हुन्छ। लु आऊ आऊ ल जाऊ जाऊ लु अँ गर्नु जाऊ, अँ गर्नु जाऊ न, अँ गर्नु जाऊ लु छिटो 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 गएर आऊ। अब यसलाई रुँगेर बस्नुपर्छ लगभग लगभग 10-15 मिनट चाहिँ यसकै लागि बस्नुपर्छ क्या साथीहरू। अब यहाँ रुँगेर बस्नुपर्छ, कतिखेर हग्छ मुत्छ अनि चल्दिन्छ। अँ गर्नु जाउँ न छिटो छिटो जाउँ न, अँ गर्नु। तिमी लाइन होइन, हँ? तिमी लाइन होइन र, तिमी लाइन होइन त, तिमी लाइन होइन, तिमी लाइन होइन, तिमी लाइन नि, नि पुन्टु लाइन नि। लु जाऊ जाऊ अँ गरेर आऊ ल, जाऊ त अँ गरेर आऊ त लु छिटो। ओके साथीहरू, किप वाचिङ, म यसलाई हगाउँछु अनि म लाग्छु। मेरो फाइनली म पनि यहाँ हाम्रो दिलकुमारी दिदीकोमा आइसकेँ।
किन आइसक्यो गर्मीमा?
हाम्रो फ्यामिली ग्याङको
भन्छ भन्छ ल्या तेरो फ्यामिली ग्याङको होइन है।
हाम्रो लाठा के त हो लाठा। हाम्रो फ्यामिली ग्याङको यहाँ दिलकुमारी दिदी हामी सबै भएर हाम्रो फ्यामिली ग्याङै भएर साथीहरू हामी चाहिँ समलातिर लाग्नु आँटिरहेको छौँ।
यस्तो गर्मीमा चाहिँ के गर्दा कट्टु सबै उसको छाला डढाउनुलाई कट्टु लगाएको हौ।
लेटाङको समला यो हिँड्ने बेला किचकिच क्याङ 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 गर्ने मान्छे साह्रै नराम्रो क्या यहाँ हाम्रो फ्यामिली ग्याङको।
सिधै माथि जानुपर्छ।
निकालिदिन्छु ल्याऊ ल क्यामेरा पक्र, तिमी गेट लगाऊ ल।
अनि गेट त पहिले स्कुटी झिकेर गेट लाउने र।
ल साथीहरू, म चाहिँ हाम्रो फ्यामिली ग्याङको दिलकुमारी दिदी
क्रस फायर निकालिदिँदैछु भन्न।
क्रस फायर झिक्दिँदैछु।
ल म चाहिँ चस्स मेरो गेट लाए जस्तो गर्नु पर्यो। ल भाइ, तँ लगा, ल।
ल साथीहरू, हाम्रो फ्यामिली ग्याङको मेम्बरहरू चाहिँ लाग्यो अब रमित ए र समला। कति रमितै जान्छ हो केटा हो भन्दा कतिले होइन साथीभाइहरूले फ्यामिली युट्युब फ्यामिलीमा कति यसो भन्नु होला। त्यही भएर हामी आज चाहिँ समलाको यात्रा के कस्तो हुन्छ, समला के कस्तो छ तपाईँहरूलाई हामी देखाउनेछौँ छोटो छोटो क्लिप सकेसम्म साथीहरू। ओके, किप वाचिङ। हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दा हामी समला जाँदैछौँ साथीहरू, समला। अब हामी समला देखाउनेछौँ के कस्तो छ होइन। Let's see guys.
The way to Pathri to Samala. आज चाहिँ हेरौँ कस्तो छ समला। सधैँ रमिते जान्छौँ, आज चाहिँ हामी समला जाँदैछौँ। के अरे ग्याङको नाम? ग्याङको नाम?
Family gang.
सधैँकै टिम भेला भएर जाँदैछौँ। एज it is छुना, मम्मी, बाबा भन्दा त चिन्नु हुँदैन होला, भाइरल भाउजू, दिप कुमारी अनि राईको छाउरो, राईको छाउरोको छोरी, दाजु जाँदैछौँ।
Family gang.
Family gang. हाम्रो काका, म चाहिँ काकासँग छु है आज। ल, जान चाहिँ लेटाङबाट पनि जान्छ, हामी चाहिँ आज जातेबाट जाँदैछौँ। अब होप बाटोहरू राम्रै छ होला। पहिला हामी जाँदा त बाटो रड्डी थियो है बाबा।
त्यति बेला त खतम क्या, पुरा हिलो हिलो है, आमा यति यति भएको थियो है। Let's see, यसपालि कस्तो छ बाटो।
ल, अब तपाईँहरूलाई फुल वे त देखाउनु पाउँदिनँ होला, छोटो छोटो क्लिप चाहिँ हामी होपफुल्ली लिने कोसिस गर्छौँ। त्यही हो, bye bye, stay tune everyone. ओ छिटो बुलडोजर आउँदैछ। हेलो आन्टी, कहाँ आउनुभएको तपाईँ आज? साइड लाग्नु।
आयो आयो आयो।
कहाँ आउनुभएको?
म रमिते डाँडा। ए समला।
समला हो, सधैँ समला आउने बानी भएर। बाटो चाहिँ गाइसहरू आधी मात्रै पिच रोड बनाएको रहेछ, आधी चाहिँ यस्तो छ, देख्नु सक्नुहुन्छ। फुल्ली रोड त कम्प्लिट भएछ भनेको त यस्तो पो रहेछ गाइजहरू रोड त। तर जति पनि यहाँ गरेको स्ट्रगल हेरेर माथिको भ्यू चाहिँ एकदम राम्रो छ। पहिला हामी जाँदा चाहिँ अब आज कस्तो छ हेरौँ है। पहिला त लड्दै पड्दै गएको थियौँ।
के भयो?
उही पख्नु है बाङ्गा, म ओर्लिन्छु, पख्नु न बाङ्गा। उही गाइजहरू डर लाग्छ बाङ्गा मलाई त, रोक्नु न त्यस्तो बाटोमा चाहिँ।
झुक्लाई होस् न
गाइस त अड्क्यो त। फाइनल्ली पार भयो एउटा।
युट्युब फ्यामिलीलाई देखाइदिनु
अमै यस्तो बाटो त सबै थर्किएर पुरै हल्लियो हौ भिडियो त। बाटो त यस्तो छ नि के गर्नु, तर डेस्टिनेसन पोइन्ट चाहिँ एकदम खतरै छ, जसो तसो पुगिन्छ होला।
दिलकुमारले कता कता लाग्छ
तर यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो होइन?
यो सेकेन्ड टाइम हो र?
ए तपाईँ त पुरा आउनुभयो?
यो थर्ड टाइम होला।
ए
एकचोटि यो होइन, यो थर्ड टाइम हो। एकचोटि भाइहरूसँग पनि आएको, तिमीहरूसँग एकचोटि होइन, एकचोटि भाइ।
ए त्यो त्यतिखेर त हामी सबैजनाको फर्स्ट टाइम थियो होइन त?
तिमीहरूको चाहिँ फर्स्ट टाइम थियो, मेरो त थिएन। एकचोटि म त भाइहरूसँग अगाडि आइसकेको थिएँ नि, आएर
ए ए
भइहाल्यो नि। अँ छैन बुढेको।
होइन तर राम्रो थियो कुदाइ होइन?
अँ राम्रो पर्फर्मेन्स राम्रो गइरहेछ तिम्रो। हो कटिरहेको छ, कटिरहेको छ हो।
ल
बिस्तारो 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 बिस्तारो। दिलकुमारले कसरी कटाइरहेको छ उहाँ ढुङ्गाले ट्वाक्क ठोकाइहाल्यो।
अलिकति बाङ्गो परी परी। ओइ ओइ
डर पक्रियो छोरी, डर पक्री।
अहिले त मलाई चाहिँ झारिराख्नु नि,
क्यामेरासँगै टक्क झरिराखेको हुँदो रहेछ। उहाँ दिलकुमारले हेर्नु कसरी लगिरहेको छ।
एक हात छोडी छोडी।
अन्त
आम्मामामामामा ठाउँ त फेरि
अनि हामी मात्रै हो क्या यो बाटो हिँड्ने?
कोही छैन है, सानसुन। साथीहरू बाटो भनेको यस्तै हो। हेर न फेरि यताबाट लानु नि बाङ्गो चाहिँ डर, यहाँ मुटु चिउ चिउ भइसक्यो।
कटाउँदैन क्या उहाँ अगाडि हेर्नु कटायो दिलकुमारीले, कटायो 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 दिलकुमारीले कटायो। यहाँ हामी एकचोटि बसेको थियौँ होइन। अब त पुग्न आँट्यो।
अब त त्यो ढुङ्गै ढुङ्गा भएको बाटो छैन अब। ल ल ल ल ल ल ल ल
देखा आपने लापरवाही का नतीजा है।
थोरै चिप्लाइहाल्यो। कटाउनु त कटाएकै हो यतिको। स्टार्ट अफ गर, स्टार्ट अफ गर, स्टार्ट अफ गर। ए नछोड न, नछोड। किन छोड्नु फेरि?
ल के भएको?
भौती उठाउनु त।
भिडियो काट ल।
होइन केही
होइन तर राम्रो थियो राइट।
राइड चाहिँ राम्रो थियो। पानीमा हो उयोमा के पऱ्यो त्यो उयो माटोमा मात्रै।
यतिको पनि अप्ठ्यारो बाङ्गा अस्तिको पालि कस्तो थियो बाटो भनिदिनु त।
अस्तिको पालि नि यति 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 त।
म त मेरो स्कुटीको चक्का खिचेको क्या। अब त नआउने, गाडीको चक्कै दुलो पर्ला जस्तो भइसक्यो। म त अब त स्कुटी अफ गर्दिनँ, पनि म ल्याउनु म पनि आउँदिनँ।
ल हिँड हिँड। होइन आधीसम्म मात्रै पर्ने छ क्या बाटो।
छोड कति छ अब?
अब अलिकति अब त आउनु आँट्यो।
कोइलाको जस्तो बाटो भएको भए तलैबाट फर्किने रहेछ।
पहिला जस्तो बाटो झन् गाह्रो हुन्छ। लु बस बसेर।
ल है साथीहरू यस्तै हो, लड्दै पड्दै चिप्लो बाटो।
ल ए साथीहरू, फ्यामिली ग्याङको चाहिँ अब समलाको यात्रामा चाहिँ अलिकति दिलकुमारी पास भइसक्यो साथीहरू।
पास भइसक्यो।
आम्मा कुलिङ चलेछ नि त नि, कुलिङ चलेछ यार बल्ल बल्ल।
राम्रो कि नराम्रो?
राम्रो, तर तेल चाहिँ मिठो हान्नु।
दिलकुमारी ओभर उयो भएर हामीलाई छोडेर जानु भइसक्यो। अब दिलकुमारीमा भेट्ने कोसिस गर्छौँ हामी। यस्तै हो साथीहरू, स्टे ट्युन। ल हामी पनि होपफुल्ली हामी चाहिँ लड्दिनौँ भन्ने आश छ, तर पनि है।
हेलो, यहाँ पुगेपछि
सक्दैन नि दिलकुमारीलाई कसैले आज।
सक्दैन नि कसैले दिलकुमारीलाई।
साथीहरू भ्यूहरू पनि हेर्नुहोस्, तर भिडियो चाहिँ एकदम आज मेसी भइरहेछ क्या, हल्लिएर लडेको सडेको, किनकि एकदम अफरोड छ, त्यही भएर भिडियो एक हातले मान्छे समाउँदै एक हातले भिडियो बनाउनु पर्छ साथीहरू, दुःख छ।
म टेन्सनमा छु हजुर, म टेन्सनमा छु।
हो यत्रो यत्रो छ पहाडहरू, तर अहिलेदेखि नै हल्का चिसो चाहिँ भइसक्यो है।
बिस्तारो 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 गर, बिस्तारो।
ओर्लिम
ओर्लेर लैजाऊ, ओर्लेर। आम्मो
बाटो। ओइ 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 ओइ, ओह्रालो आयो ओह्रालो। अब आमा कसै कसैको गाडीको चक्का खियो अरे, कसै कसैको गाडी कोतारियो अरे। साथीहरू आज अबदेखि त कहिले पनि नआउने अरे। अब तर त्यहाँ माथि पुगिसकेपछिको चाहिँ हेरौँ न
फर्किनु मान्दैन त। कहाँ लग्यो, कहाँ लग्यो दिदी, कहाँ लग्यो? यता ल्याउ न।
के भएको। पहाडको माथि माथि घुम्दै हिँडेर
बादल हौ तिमी बादल हो। बम बम बम।
तर ओभर शीतल भइसक्यो अहिलेदेखि नै।
अब यहाँ दिनको फेरि हुन पनि होला नि।
ओइ यस्तो छ बाटो। हो यहाँ एकछिन रोक्नु न।
खत्म, bye bye, tata, good bye, गया।
देखा आपने लापरवाही का नतीजा है।
आया हेर्नु यहाँ
ल ठोक्यो, सार ठोक्यो।
यति पोलिरहेछ।
म त बरु रमिताकै बाटो राम्रै छ, यो बाटो देखाउ त।
के राम्रो छ भन्नु त्यसले।
हो यहीँ त नि अहिले जाँदैन नि त
ल यो जान्छ
सुतौ सुतेनौ
हो। ओ होइन, बाइक छोडेर दुईजना कुदेको हो
ए नयाँ सुरुवाल
ल, को छिटो भएको?
यो।
हेर्नु न। अनि लडेपछि के गर्छ?
हो सक्नु सक्नु भनेको त यो त हतार हतार कुदिहाल्यो नि।
कुदो।
म चाहिँ उता,
डम्फु त यहाँ छ।
यहाँले त एउटा डम्फु त्यहाँ छोडिएछ।
ओइ यत्रो भाँचिने गरी यिनीहरू साह्रो लडेछ हौ।
होइन साह्रो त लडेको होइन, बाइक चाहिँ उता ठेलियो क्या, बाइक चाहिँ वेटले लड्यो।
पल्ट्यो मात्रै हो यसरी।
त्यो एउटा भाँच्यो नि, त्यो एउटा भाँच्यो नि, यहाँ अलिकति बिल्सियो।
उता भिड भयो नि त नि। ला देखेकै थिइनँ।
यता स्टिकर डाल्दा भइहाल्छ,
तपाईँलाई चाहिँ केही भएन? काहीँ लागेन?
कहीँ पनि लागेन।
म भए त हक्कै यति लडेको, त
ल साथीहरू,
यो
डराउनु।
ख्याल्दै त के अरे
उता त धुवा जानेलाई नछाड्दै त पोलो।
अनि यहाँ गाडी बिग्रेर कतिको खोज्रेछ
छामेको मजाले पुछेको नि,
आधा झट्ट।
धुवा जानेलाई पो छामिरहेको।
ल साथीहरू, फ्यामिली ग्याङको अलिकति स्क्रच आइरहेछ गाडीतिर यता।
प्रकाशे मेरो हेर भेनालाई नभन्दै।
ल भेनालाई भनिदिने ल, ए त उयो गर्दा भइहाल्छ कलरहरू लाउँदा।
अब त नआउने।
मेरो पनि यो एउटा लिभर भाँच्यो साथीहरू,
होइन त्यहाँ माथि गएपछि झर्नु मन लाग्दैन।
म त
अब यो लिभर फेर्ने बेला भयो।
यो के हो
म पनि त्यहीँ त अहिले पुछेको त मेरो सबै बिग्रियो मेरो।
यो के हो?
पुग्ने लग्छु होला हौ।
तर माथि पुग्दा फेरि दामी छ नि ठाउँ त, फेरि कसम झर्दै मन लाग्दैन। तर यो बाटो के हो सगुन?
आधी भयो।
कुन बाटो हो?
यतै हो।
यतै हो, मैले पनि यतै जस्तो। लु लु जाउँ जाउँ जाउँ। ओके साथीहरू,
म त त्यहाँ चढेको भए त
किप वाचिङ, हामी गइरहेको छौँ। अलिकति लड्यो, त्यस्तो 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 छ्याती त आएन, तर लड्यो भन्दा पनि त्यस्तो लडेको पनि होइन। बाइक चाहिँ कोल्टी हो होइन, कोल्टीमा चाहिँ अलिकति स्क्रच भयो।
बट्टाको साग र भात खाएर सुत्नु छ
ल त हामी अहिले भरे लगेर यो स्क्रच त हामी बनाइहाल्छौँ।
गाडी बिग्रियो तेरो।
मजा छ दुलो पऱ्यो। यो थिच्नु त थिचिन्छ नि, अब डर लाग्यो है मलाई त।
थिचिन्छ है, थिचिहाल्छ, थिचिन्छ त यहाँ रहेछ अरे। ए
म त नि यताको खुट्टा मात्रै ठोकियो, अर्को खुट्टा यसरी टेक्यो अनि यसरी हम्मारिहालेँ।
ल ठिकै छ, ल ल ल जाउँ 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 जाउँ, छिटो ढिलो हुन्छ।
जान्जेलमा छोड्ने
ल ल ल ल, अलिकति स्क्रच भएछ।
अनि मलाई झन् मार्छ। ए हो त रहेछ ला, मैले अघि भनेको नि
ल साथीहरू, गाडी पल्टेको छ होइन, हेरौँ है वान टाइप हुन्छ कि हुँदैन।
खुट्टामा लागेछ नि बाबाको।
1 3 गो।
शीतल भयो कि भएन भन्नु त नि, माथि झन् कस्तो जाडो हुन्छ।
समस्या आयो गाडी पल्टेपछि, पेट्रोल झऱ्यो,
साथीहरू बादल हेर्नु त, बादल छ तेल त।
तेल त छ
ला हाम्रो गाडी स्टार्ट भएन भने हिँड्दै,
त तेरो बाङ्ला जसरी भए पनि बनाउँछ नि
तर 2 महिना मेकानिक सिकेको त काम लाग्छ। ओ तालिया कुरै नगर्नु साथीहरू, यस्तो छ।
यहाँ बिस्तारै
शीतल भएको छैन?
शीतल भएर के गर्नु, बाटो हेर्न यहाँ।
अनि रमितेको चाहिँ झन् कस्तो छ?
हिँड न छिटो।
ल हाम्रो चाहिँ थोरै यहाँ उयो ब्यालेन्स नभएर अलिकति पल्ट्यौँ हामी चाहिँ। ल एकदम बाटोहरू चाहिँ अफरोड भए पनि त्यहाँ पुगिसम्म चाहिँ एकदम यहाँको बाटोहरू सबै बिर्सिन्छ साथीहरू, किनकि एकदम मुनि हपहप मधेसमा गर्मीमा बसेर आएर यहाँ माथि चिल गर्न आउने हो भने चाहिँ यहाँको डेस्टिनेसन चाहिँ एकदम राम्रो छ। लाइक अब भर्खर गाडी बाइक स्कुटरहरू चलाउनु सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू नआउँदै हुन्छ, तर मजाले कुदाउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई आउन सजेस्ट गर्छु। तर भर्खर सिक्दै गरेको हुनुहुन्छ, अलिक मजाले कुदाउनु सक्नु हुँदैन भने चाहिँ तपाईँहरूले देखिहाल्नुभयो हाम्रो बाङ्गा, हाम्रो दिलकुमारी दिदी सधैँ कुदाइराख्ने त लेभल ब्यालेन्स नभएर लड्नुभयो। त्यही भएर आउँदा चाहिँ बरु पर्फेक्टली कुदाउनेसँग पछाडि बसेर आउँदा हुन्छ। भर्खर सिक्दै गरेकोहरू चाहिँ सजेस्ट नआउनु। ल मलाई चाहिँ छोडेर गइसक्नुभयो, हो बाङ्गा पर्खिराख्नु भएको छ होला त्यहाँ। तर शीतल चाहिँ एकदम बादलहरू हेर्नु न, यहाँ तल पुरा मर्ने गरी घाम लागिरहेछ, यहाँ चाहिँ बादल लागिरहेछ। ल hope you like this video. हामीले यति स्ट्रगल गरेको भिडियो तपाईँहरूलाई मनपर्छ होला। ल मलाई चाहिँ यहाँ पर्खिराख्नु भएको रहेछ सबैजनाले। अब त्यहीँ गएर भेट्छु। गल्यो हौ म त हिँड्दा हिँड्दा। दिलकुमारी दिदी भाउजूले क्यान्सल गरिसक्नुभयो नेक्स्ट ट्रिप, अब त कहिले पनि नआउने भनेर,
अरूले भिडियो लाउँदैछ तल तल पिचहरू लागेको छ।
त्यही भएर फसियो नि।
होइन तर अहिले माथि पुग्नु, माथि पुग्नु होइन आधी भयो अब।
आधी भयो।
ल अलमोस्ट आधी आइसक्यौँ, अब चाहिँ हामी
त्यो सजिलो कुदाउँछ तिमी।
तँसँग पनि डर लाग्छ, तँसँग पनि डर लाग्छ।
माथि गएर भेट्छौँ।
मसँग त किन लडाउँछ र? म तिमीलाई लडाउँदा लडाउनु। अहिलेको त बाटो ढुकेर पो त होइन, यता जाने कि यता जाने भयो कि?
लामो खुट्टा थियो र
अँ यता हाम्रो
होइन होइन, झुक्किएको होइन कि त्यो डाँडा भएर चाहिँ ब्यालेन्स नभएर पो यस्तो कोल्टे भएको क्या,
अँ ब्यालेन्स पनि भएन क्या, यतापट्टि कोल्डे भयो। होइन फेरि म यता जाने कि यता जाने म कन्फ्युज भएँ क्या।
यता ओह्रालो भयो यता डाँडा भयो नि त।
त्यतिखेर भिडियो आउँथ्यो
अँ
होइन
लडेको,
ऊ लड्दा त झन् कस्तो मजाले भिडियो आउँथ्यो।
त्यो चाहिँ काठै हिमाल देख्नुहुन्छ
ल हामी सबैजनाले चाहिँ यही सजेस्ट गर्छौँ, भर्खर गाडी घोडा सिक्दै हुनुहुन्छ भने चाहिँ नआउनु, ड्राइभर चाहिँ अलिक राम्रो दरै लिएर आउनु होला।
त्यहाँको भर्खर न पुरा भयो, बाटो खराब छ, गाडीको चक्का खिन्छ, गाडी बिग्रिन्छ, गाई छ, नआउनु। आफ्नो गाडीको त अलिक जतन माया गर्नु, जतन गर्नु छ भने यो बाटो कहिले नआउनु। मेरो यहाँ सबै कोत्रिसक्यो।
मेरो यहाँ सबै कोत्रिसक्यो।
आउने हो भने चाहिँ के भन्छ, भात नखाइ आउनु है साथी, बाटो देख्दाखेरि गुनै आउँदो रहेछ।
मरे हौ लु सबैको कुरा सुन्दा त भयो।
ल अहिले सर, बस बस बस्नु। अँ रमिते रमिते त को नि हौ?
यो बाटोबाट जान्छ होला हौ रमिते। पर्का
हो मलाई थाहा छैन।
खै के पो अरे यो ठाउँको नाम समला हो कि धमला हो साथीहरू? नआउनु है, गुनै निक्लेला जस्तै भइसक्यो,
गुनै निक्लेला जस्तै भइसक्यो।
डरले मुटु नै ठाउँ छोडिसक्यो मेरो त। भोक पनि लागिसक्यो डरले। यो के भएछ अरे, साइकल दोहोऱ्याएको चाहिँ दोहोऱ्याउँदै हिँड्नुपर्ने। जबरजस्ती लिएर प्रकाशले, उसको चाहिँ फटेङ्ग्रा बाइक छ कि कुत्रुक कुत्रुक गर्दै उफ्रिन्छ साथीहरू। आफ्नो स्कुटी हो कि घिस्रिन्छ।
किन
ए यस्तो साह्रो परिसक्यो नि, भोक पनि लागिसक्यो हौ। ए फटेङ्ग्रा बाइक कहाँ पुगिसक्यो? हाम्रो भ्यागुता स्कुटी चाहिँ अलिक साह्रो पर्दो रहेछ।
त्यसको बाजेको ड्राइभर म नयाँ, फेरि अलिक जान्ने भएको भए त खतरै ड्राइभर राइडर भएको भए त नि उडाइदिन्थ्यो नि, के गर्नु।
अन्त यता फर्केर खिचिदेऊ न।
भोक लागेर थरथर भइसक्यो, अब त खुट्टाले पनि थाम्नु छोडिसक्यो है मलाई त।
कति ठाउँ डुल्नु गइयो तर यो जस्तो खतरा बाटो चाहिँ देखेन।
हेत्तेरिका बाटो हेर त, यो के हो यस्तो? पुरानो राइडर ड्राइभर भने त लड्नु अघि भ्याइसक्यो साथीहरू, अनि झन् हामी त नयाँ हो आफू त। अनि यसो भित्तातिर टच गर्दै हिँड्नु पऱ्यो नि त, ढोक्दै हात मिलाउँदै हिँडेको नि अलिअलि।
बाटोसँग परिचय गरेको भन न।
अन्त हात मिलाउँदै हिँडेको अलिअलि, के गर्नु।
अलि राम्रो बाटोमा लानु।
सिन त बबाल आइरहेछ क्या, दामी देखिरहेछ सिन त, तर के गर्नु, बिजोग भयो बिजोग।
तिमीहरू नयाँ मान्छे होइन, बाटोसँग परिचय गरे होइन, यसो गरेर टिका लगाएको है, बाटोको टिका लगा,
लगाइदिनु लगाइदिनु, मलाई त पर्दैन है।
के नुहाइमा ए सुटी हामी उहिले हिँडेको बाटो हो यो,
यो बाटोसँग
सगुन कुदाऊ
टिका लगाऊ
कतिचोटि लडेको यही ठाउँमा।
अगाडि कुदाइ कुदाल।
दिलुलाई चाहिँ लगाइदिनु न परिचय।
को
बानी हुन्छ क्या कुदाउनु
अँ कुदाउ न कुदाउ,
म बानी म भोक लागेर यस्तो भयो खुट्टा अब त हो।
अन्त
कस्तो भयो र काम त एकचोटि।
खुट्टा कहाँ भोक लाग्यो खानेकुरा ल्याउनु पर्दैन थियो।
ला तर यो बाटो होइन घुर्ने अघिकै बाटो।
हो त साँच्चै पल्लो बाटो परेछ।
ए घर जाने नि झन्।
देख्यौ फ्यामिली ग्याङ हुनु, फ्यामिली ग्याङ हुनु सजिलो छ।
तेरो आपाको फ्यामिली ग्याङ भने यस्तो बाटो आएर कस्तो मलाई यहाँ भरे।
भरे के हो अरे
त्यही भएर बिहान हिँड्नु भनेको आफ्नो त मजाले डुलेर।
तिमीहरूलाई समला आउने अरे बिहान होइन,
अघि हाफेल लगाइ तिमीहरू पनि भन्नु थियो र, यस्तो सेतो लुगा लगाएर आएको झन् यस्तो बाटो।
यसको झन् सबै बिग्रिसक्यो, यो जाँदैन नि।
तिमीलाई पो अब आपाले मार्नै पर्यो नि, आधी बाइक के त समलामै छोडिराख्नु पर्यो।
किन पर जोड।
खालि कुदाउनु कुदाउनु न, औ बाटो उयस्तो छ, म त सक्दिनँ भोकले।
त छ उसको कान अनि अब बाइकको डेढवटा मात्रै कान बोकेर
लु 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 लु
हात खुट्टा
जान्छ।
त त त कुदाइदे।
कामिसक्यो अनि छुरा बानेसँग चढ्ने।
अँ
योसँग चढ्नु पनि डरै लाग्छ उफ्रिने बाइक के हो त्यो। म त
तपाईँ त हलुङ हुनुहुन्छ हौ।
टेन्सन नगर न, तिमी सजिलै जान्छौ त। अघि जस्तै क्र्याङ्गै खुट्टा टेक्नु पऱ्यो है।
भ्याउनु पर्यो नि। बाइक चाहिँ यत्रो, म छु यति।
रेडी हो भन्नु न। तिर्खा लागेर अघि त गु मात्रै आएको थियो, अहिले त तिर्खा पनि लागेर मर्ने बेला भइसक्यो।
भोक लाग्यो म त भरे फोटो राम्रो
होइन एक टोक्री पानी लगाएर अरे किन नलागेको?
छ
खिच्ने भनेर मेरो क्रिम बोकीहरू ल्याएको त यी यस्तो दर्सरी अनुहार राखेर भइसक्यो।
म झन् साडी बोकेर आउनु पर्यो भनेको।
अझ पानी परेको छैन, पानी पराउने यो बाटो टेकी नसक्नुहुन्छ।
अनि के उसलाई चाहिँ थाहा रहेछ र अझै ऊ चाहिँ भ्याएको चप्पल लगाएर आएछ।
के चप्पल अरे?
किन यसो भनेको कि मैले
किन कट्टु लगाएको हौ? त्यस्तो सेतो सुरुवाल र स्पोर्ट सुज लाउनु पर्दैन, घामले डढ्छ भन्छु नि।
म पनि त नयाँ सुरुवाल लगाएको।
ल साथीहरू, फ्यामिली ग्याङमा चाहिँ अलिकति होइन त्यस्तै हो समस्या। यस्तो हो नि फेरि यो भनेको मेमोरिज हो नि, यस्तो चाहिँ झन् दामी हुन्छ क्या मेमोरी। त्यो सजिलो गएर आउनु भन्दा त।
म त जानु न राम्रो बाटोसम्म, यो त चढ्दिनँ है म त यस्तोमा त।
लु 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 जाउँ, अब लड्दैन लड्दैन हौ, लु लु लाग्यो लाग्यो। ओके साथीहरू, कि पछि फाइनल्ली हामी समलाको यो एउटा घुम्ती नेरी आइपुग्यौँ होइन। यहाँ चाहिँ खाजासाजा यताउता बन्छ है। अब यहाँबाट हामी खाजासाजा लिएर ऊ माथिको टावर यहाँबाट सक्यो, भर्याङ हुँदै हुँदै मासतिर लाग्नुपर्ने हुन्छ। हेरौँ हाम्रो केटाकेटीहरू चाहिँ कहाँ आइपुग्यो। तर समला आउँदा अलिकति केयर चाहिँ गरेर आउनुपर्छ है साथीहरू। समला आउँदाखेरि अमलाहरूको चाहिँ पुरै व्यवस्था हुन्छ है, त्यति कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ है साथीहरू। अब त्यसो आउँदै भाइहरू पनि गजिँदै आउँदैछ गाडीहरू। कस्तो लाग्यो त भाइ बहिनीहरूलाई बाटो?
एकदम बबाल। धुप्रो होइन यो बाटो त केही पनि होइन।
तर यतिको त ठिक होइन, यतिको त ठिक हो नि भाइ।
ए यो के होइन उहाँ,
अस्ति हाम्रै पोहोर साल आउँदा त नि यति यति हिलोमा यो के अरे कुदाउँदै गयो क्या, कस्तो बिजोग भएको नि त।
यो यहाँको त बाटो के होइन, उहाँ माथि जेफालेको बाटो चाहिँ ओभर छ क्या, यत्रो यत्रो बाटो छ।
ए को कहाँबाट आएको भाइहरू?
हामी पत्रीबाट, पत्रीदेखि माथि सुनझोडा बाख्री चौरी थाहा।
पत्री कहाँ? ए हामी पत्रीबाटै हो त, हामी चाहिँ तल बुद्ध चोक पत्री।
ए।
ल ल ल ल, अब यो डाँडा चढ्ने होला होइन, त्यो डाँडा चढ्ने हावा खाने त्यही त हो नि समलाको विशेषता भनेको। ल साथीहरू, हाम्रो हाम्रो फ्यामिली ग्याङको दुई तिनजना मेम्बरहरू चाहिँ तलै छोडिरहेछ। ओके साथीहरू, किप वाचिङ। ल ल साथीहरू, हामी ऊ समलाको डाँडा लाग्यो।
ऊ तल हेर्नु गाडी यो
त्यहाँ
त्यो खोको हो त होइन,
पनि भ्याएछ खोइ। यी होइन त्यो त किक हान्दा हान्दा
ओइ गाडी यहीँ राख्ने।
खै त्यहाँ राख्ने, हिँड्दै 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 कहिले काहीँ त हिँड्नुपर्छ, चढ्नुपर्छ।
कता हिँड्न
कहाँ गाडी फेरि यस्तो घुमाएर माथि ल्याउनुपर्छ,
म त गाडीमा नजाने अब त। ए फेरि हिँड्दै हिँड्दै आउनु, हिँड्दै हिँड्दै। ले त यो
माथि नै लानु अनि भरभटे
ह्यान्डल लक गर्नु रहेछ।
हन्डल माथि ला। ए पर्दैन हौ, किन हन्डल यहाँ कसले के गर्छ र?
हिँड्दै जानु लगाउनु पर्दैन नि, अगाडि पुऱ्याउनु माथिलाई त वाक्कै लाग्छ।
ऊ माथिबाट हेर्न त। ल ल स्कुटी माथिबाट दुर्पिन लगाएर हेर्न, यत्रो पाइपको।
छिटो न, कति साह्रो हटिसक्यो त्यतै।
ल छिटो ल, यहाँबाट चढ्नु सकिन्छ, छुट्टी चढ्नु सक्छ नि यहाँबाट होइन?
लाइट लाउनु है। दबाई ल्याएर आएको भए त बस्दा पनि हुन्थ्यो। हो र
मेरो आमालाई भात चाहिँ कसले पकाइन्छ?
पनि तपाईँ मात्रै बस्ने रहेछ।
मेरो आमालाई भात चाहिँ कसले पकाइन्छ? केटाकेटीहरू त उही के हो, फ्यामिली ग्याङ त यहाँ चिसोमा आइपुगेपछि त साथीहरू घर नजाने कुरा पो गर्दैछ त।
यत्रै मात्रै घर भए पनि हुन्थ्यो नि। यस्तै घर बनाउनु न भाइ किनेर।
ल ल ल टेन्सन नगर्नु न, पहिला आउनु अगाडि।
ल म त यस्तोमा भए पनि सुत्छु हेर।
ल ल पछि ठुलो भएर ल।
यस्तो घर बनायो भने म यस्तोमा कुक्लुकै भए पनि सुत्छु।
I love you, LOVE love you. I चाहिँ यहाँ छ है।
बोक्न अनि यत्रो झोला बोकेको देखिन।
ल साथीहरू, अब हामी यहाँबाट माथि लाग्छौँ, सिँढी चढ्छौँ।
अब सिँढी पनि चढ्नुपर्छ त।
सिँढी अलिकति उकालो छ, पहिला हामी बनाउँदा अलिअलि मात्रै थियो, तर अहिले पुरै बन्नु थालेछ।
कस्तो दामी नि भाइ, यहाँ बनाऊ है लु। त्यो रुखको फेदमा भए पनि म त सुत्छु अब।
आ रुख फेरि कस्तो दामी क्या फ्यामिली ग्याङको ब्लगमा रुख कति कति बबाल आइदिएको।
सबैले नअट्ने नि।
ल ल ल ल।
म त अहिले नि तिमीहरूको गीतमा अलिकति ठाउँ लागेर जान्छु।
आमा पाथी पाथी भएर माथि चढ्दा पनि यति हल्को त उकालो त याद थिएन त हौ, कति उकालो। आमामा
ढुङ्गी भेटायो कस्तो
तिम्रै होला, मेरो होला अरे, हाम्रो होला अरे। ठिकै छ, मजा गर्नु पाइयो त।
कसरी जानु भन्दा पनि हुन्छ।
पाथी भएर उयो चढ्दा पनि यति अल्गो त याद थिएन हौ, त्यति उकालो ओह्रालो ओह्रालै छ त हौ।
त्यही त नि भाइ। आए छेल मलाई
ठेल मलाई ठेल ठेल सकुन ठेल ठेल सकुन ठेल छिटो सेट ठेल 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 ठेल। ओ हाम्रो ब्लगर बहिनी, nice nice, keep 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 going, keep going, keep it up, keep it up.
हेर्नु न
हो फ्यामिली ग्याङहरू अरू कुरा जान्दिनँ, भरे फर्किँदा राया साग चाहिँ रहनु भएन।
बिरुवा
मुनि हेर न राया साग।
अन्त बिरुवा बोकेर लानु।
सुँगुरको चारपाटेसँग दामी मिसाएर हान्नुपर्छ।
झुलाको बत्ती हेर भाइ।
ओइ ओ सोल्टी कहाँ अड्केको? चटपटै ओसिसक्यो, छिटो न। के अरे यहाँभन्दा सेक्सी हावा माथि आउँछ, आउनु न।
कटु नलागेको हावा आउँछ अरे माथि भन्दै न। घरमा अनि सुरुवाल लाउँदैन नि त नि।
भाउजूलाई माथि कटु नलाएको हावा आउँछ, छिटो आउनु न।
अनि घरमा सुरुवाल लाउँदैन नि त नि गर्नु भएर।
आम्मा भएर तल घाम कस्तो लागिरहेछ, चर्को न चर्को। साथीहरू यहाँबाट चिलिक्कै टल्किरहेछ। ल समारा कस्तो लाग्यो अरे केटाकेटीहरूलाई? हेलो फ्यामिली ग्याङहरूलाई कस्तो लाग्यो? दिलकुमारी अहिले ल यो अलिकति बनाउनु बाँकी रहेछ। ल साथीहरू किप वाचिङ, किप वाचिङ।
दाजु आउँदा आउँदा त हामी त खाइसक्ने रहेछौँ।
खाएर सिनिक्कै भनेर झर्दै गरेको हुन्छु म।
बोकेर लैजाउँ हौ।
भयो कतिको उकालो रहेछ भाइ? उकालो रहेछ। ल अब केही वर्ष हो यहाँ पनि टिकस काट्नु बेर छैन पछि। होइन होइन दिँदैन। अब कहाँ हो?
छैन डब्छ।
टचक हानिदिएको बस्छु पो जान्छ। ल म छिटो छिटो हिँडेको
यहीँ बस्छु।
यहाँ मजा आउँदैन यहाँ बस्दा त। माथि हो माथि।
लु मुटु तात्छ फर्क्यो।
ल ल भाइहरू जाउँ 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 जाउँ।
आमा खेत के दामी देखिएको अहिले त हेर्छ सगुन हो।
अहिले सबै आइसक्यो बस्ने ठाउँ चाहिँ।
ऊ त्यो चौरी जस्तोमा अलिकति लिनु पायो भने इनफ हुन्छ क्या।
पोख्न आइज, म बङकङ जान्छु कि हङकङको पर्ने छोएको बङकङ।
बङ्कङ। अँ
अब मिलेर औ त नजाने।
ल ल ए साथीहरू छुट्टीलाई फेरि दोहोऱ्याउनु पर्ने अरे। अनि को बुढो त तलै छोड्यो त नि।
राजेश टोलिँदै टोलिँदै अब उता राणामा त भने राणा आइसक्यो, अझै राणामा गर्छ।
उहाँ हेर न घाम लागेर त्यहाँ पत्रिकाहरू गर्मीले मऱ्यो होला।
ए नबिसाइ गइहालौँ न सुई।
त्यहाँ हेर न गर्मीले मऱ्यो होला पत्रीहरू खल्ने बिजोग छ।
बिचरा दाजु
ए छिटो छिटो हिँडौँ न,
सिँगान पनि आएछ, सिँगान पनि हाल्दैछ।
छिटो जाउँ न ऊ माथि
लु आइज लु अब छिटो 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 छिटो।
हिँड्नु बानी
अब आज भिडियोहरू पनि बब्बाल हल्लेको होला। उकालो पनि बब्बाल देख्यो नि त नि साथीहरू यार। अब पछाडिबाट टेना लगाउँदैछ। टेना चाहिँ लगाऊ तर मासु भएकोमा लगाऊ है, फेरि सेन्टरमा लगायो भने त सक्यो नि भाइ फेरि।
ढुङ्ग्री नै उयो बनाउँछ होला। यस्तो गरेको थियो कि ढुङ्ग्रीले।
थमथम हिँड्दै उयो। ओ ठुलै ओ चटपटे खोले भइसक्यो छिटो न।
केटाकेटी जस्तो लाटा जस्तै देखेछ हेर न।
बिजोकै भइसक्यो।
अनि यहाँ त कहाँ बस्नुहुन्छ हौ, आफू आयो त पसिना आइसक्यो।
आऊ त आयो त ऊ उता आऊ।
शीतल हुन्छ नि त्यहाँ बस्नु। सबै सनस्क्रिन लगाइसक्यो।
उफ एक दुई घन्टाको चिसो खुवाइले आज 4-5 हजार चुना भयो गाडीको। मान्छे पछारेर त पनि केही छैन। It's memory बस क्या बबाल बबाल मेमोरिज चाहिँ बबाल हुनु पऱ्यो क्या पछि गएर।
अहिले यहाँ जिब्रो निक्ल्यो भने तेरो मेमोरी
को को गलो
म
छैन गलेको? के अरे माई है। आउनु आउनु सुटी एकचोटि न त यहाँ एकछिन एकचोटि डिलमा सुत्नु न त। ओ सयपत्री फुल हो, कति धेरै सयपत्री फुल रोपेको नि। ए पछि फुलेर राम्रो है।
टेकेर रोको भाइ
साँच्चै कसरी टेकेर रोप्छ हौ यति ओह्रालोमा नि?
कसरी टेकेर रोको त्यो चाहिँ भन्नु।
तर बानी भइसकेको हुन्छ बिचरा उनीहरूलाई। हामी जाने त ऊ माथिको ऊ यो मान्छे छ तल,
यही बस्नुमा यही पनि हावा आउँदो रहेछ।
अनि त्यहाँ माथि हो तल्लोमा, तल्लो हामी बस्ने। आउनु आउनु,
कुर्सी भएकोमा उयो
भाइ बहिनीहरू बसिरहेछ छ हौ, भाइहरू बसिरहेछ भर्खर। ल साथीहरू के पछि फाइनली डेस्टिनेसनमा आइपुग्यो हामी। ल कस्तो भयो समला, कस्तो लाग्यो केटाकेटीहरूलाई? हँ
कस्तो आँखै पोलो हौ आएको भएन पसिना।
समला ठिक छ नि होइन? ल साथीहरू तपाईँले टिकटकमा युट्युबमा देख्ने भ्यूहरू डाँडाहरू चाहिँ यिनीहरू हो। यहाँबाट भोडै लाग्यो किचिक किचिक लाग्यो होइन, अनि तल तलको त्यो पिचको बाटोहरू लगाइदियो केटाहरूले, कम प्याराङ हान्छ, आइपुग्नु चाहिँ तेल निक्लिन्छ।
बाउ त फर्क्यो क्या।
समला आइपुग्दा अमलाहरू जोगाउनु होला। यहाँ हेर्नु ल, तर सिन चाहिँ बबाल छ फेरि, भ्यू चाहिँ बबाल आउँछ है, भ्यू चाहिँ
आमामामा बस्छ हेर्नु।
कति राम्रो देखेको यार। ए पत्रिकाहरूले त पुरा घाम खाँदै होला है बाल हामीलाई होइन, हामीलाई खल्ली खल्ली।
दाजु खोइ
सोटी कस्तो हुन्छ समला? समला राम्रो कि रमिते?
रमिते
रमिते राम्रो। ल साथीहरू समला र रमितेमा कम्पेयर गर्दा चाहिँ रमिते राम्रो भने हाम्रो हजुरहरूले सबैले प्रायः छ होइन, किनभने बाटो क्या, बाटो चाहिँ खत्तम छ।
पानी लगाउँछु। यस्तो त दुःख पाइँदैन नि त, यहाँ चाहिँ दुःख पाइयो।
खत्तम भन्दा यस्तो खत्तम त होइन, हिलो चाहिँ छैन तर अफ रोड क्या।
दाजुले ज्याकेट उतै छोड्यो क्या हो, बोकेको छैन त उसले पनि।
है। ल उयो भाइ बहिनीहरू चाहिँ सँगै मर्ने सँगै बाँच्ने भनेर त्यहाँ डिलमा बसिरहेछ अरे। अहिले फर्सी लडे जस्तो लडिगयो भने फेरि।
चप्पल पनि खोलौँ एकछिन त।
टिकटकतिर चाहिँ त्यो तल तलको बनेको बाटो देखाइदिँदो रहेछ कि, यहाँ बिचको चाहिँ नदेखाउँदो रहेछ।
तामेको हेर्नु।
अनि समला आउँदा त अनि
बाबालाई दिएन, बाबालाई उयसमा हालेर दिएन,
तपाईँको त कोसी पारी जानु भएको छैन? नजाने दादा।
झन् झ्याउ।
ए कसम गर्मी, यस्तो गर्मी हुन्छ नि।
चाउचाउको खोलमा। बिचरा भोक लागेर त बोल्नै नसकेको अवस्था होला।
ल साथीहरू, अब हामी चाहिँ चटपटे खाँदैछौँ। हामी समलाको बिचमा, तर चिसो चाहिँ मौसम चाहिँ बबाल गार्डन गार्डनै भइरहेछ साथीहरू,
कोसी पारी ठाउँै
गर्मी
एकचोटि गएको मान्छे कहिले जाँदैन।
कहाँ?
बबाल भइरहेछ।
नुन चर्को भएछ। अनि सिर्ता दामी पो रहेछ त।
एउटा मेरो
मैले बियर खाइरहेको छु
त्यो क्यामेराको कमाल हो होइन, केही छैन, मकैबारी छ, गर्मी यस्तो, चटपटे निकालेर बाहेक केही पनि पाउँदैन।
भन्न पताउनु हुन्न होला। एक्सट्रिम गएको, एक्सट्रिम खाएको साथीहरू, एक्सट्रिम।
त्यो भुइँमा त झार अटाएको हो।
यतिको त ठिक छ, यहाँ त गर्मी छ कसम भन्नु जानु।
चाउचाउको मसला नलाउनु पर्थ्यो नि,
ल
अलिक कडा भयो क्या। ल के गर्नु अब, उता दाइहरूलाई
एउटा साथीले खोजेर खाएको कति क्यामेरा एउटा बाँस होइन, एउटा बाँस स्वात्त यसो उठेको यस्तो बनायो, अनि भाँडाकुँडा लगायो, पकायो, खाएको क्या।
अब त करेन्ट होइन त करेन्ट।
त्यस्तो गर्नु मलाई।
करेन्ट आउँछ भन्नु खोजेको त करेन्ट पाएको, करेन्ट पाएको 300 रुपियाँ आत्तिँदै हो त त्यही पनि।
चिसोले आत्तिएको, गर्मीमा बस्दा चिसोले आत्तिएको ठुले।
करेन्ट अरे
खाम कि नखाम? नखास् न।
चित्त बुझेर हाँसेको यो। यसलाई बोदिहाल्नु होला, मर्छ बोदी हाल्छ, घुचुक दुख्ने अरे हाल्नु। एउटा करेन्ट भन्यो, अर्को ढुई।
आया ढाडे दुख।
मेरो त उहाँ आउँदैछ चारजना
धेरै पढ्यो भने यस्तो हुन्छ क्या। ए तपाईँको त यता पो त।
उल्कामा लगाएको मसँग। हामी त दुईजना मात्रै आउने भनेको नि त।
एउटा करेन्ट भन्ने, एउटा ढुई ढुई, दुईजनाले कमेडी चाहिँ बुढाबुढीले राम्रो गरेको। फेरि ढुई ढुई ढुई
तालामाथि बस्यो, तलमा आयो होइन,
होइन,
दुई तिन राउन्ड पो ढुई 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 हान्छ त फेरि छुट्टै।
दाजु चाहिँ तपाईँहरूसँग होइन त?
भयो। उहाँ त फ्यामिलीसँगै घर आउँछ साथीहरू तर हामी वैशाखदेखि छुटेको क्या।
ए मऱ्यो लाम्रै दुखेको छ।
ए
मेरो पुरानो बेला त्यो ट्राक्टर अफिस
ल साथीहरू, यहाँ गन्थन हुँदैछ। अब हामी खाजासाजा खान्छौँ, यसो रमाइलो गर्छौँ अनि फेरि चलिदिन्छौँ साथीहरू। ओके साथीहरू, किप वाचिङ। फर्केको चाहिँ तपाईँहरूलाई हामी देखाउन नसक्लौँला किनभने बाटो त्यस्तो छ होइन, बाटो खत्तम छ। ओके साथीहरू, किप वाचिङ।
फोटो चाहिँ खिचिदिएँ अन्त
उसको घर यतापट्टि, मेरो घर उता रोड।
ल
भयो
त्यो उहिलेको जस्तो चाहिँ नबस्नु त मन लागेको।
ल साथीहरू, बुढी फोटो खिचिदिने, बुढा पोस्टमा बस्ने। ल न आम्मामा, घाम लागेर तल हेर न,
बिचमा नानी हेर्नु न।
मान्छे
बिजोक छ मान्छे। आज के हुँदैन, आउँछ त नि।
खिचिदेऊ न आउनेलाई चाहिँ अनि यहाँ हाम्रो टेन्सन भइरहेछ।
यो के खिचेको कुकुर सुकुर सबै निकालेर यस्तो।
आएन।
के हुन्छ त अनि?
त्यहाँबाट खिच्ने यहाँ बसेको यत्तिकै।
अब यता मेरो चाहिँ चलेन त।
म फेरि कुकुर
साथीहरू, अब यहाँ चाहिँ टिकटक बनाएर टिकटक बनाएर आफ्नो आफ्नो तालमा सबैजना होइन। अब हामी एकछिन बस्छौँ अनि लाग्छौँ। अब मेरो ब्याट्री पनि 2% मात्रै भइसकेको छ, त्यही भएर अब हामी तपाईँहरूलाई योभन्दा उपरान्त यता मतलब उता भिडियो फर्केको चाहिँ देखाउन सक्दिनौँ किनभने ब्याट्री छैन साथीहरू।
यहाँ न मलाई यहाँ न मलाई यहाँ गुवाको जस्तो छ
सबैजनालाई thanks for watching. अनि के कस्तो लाग्यो
फर्केको एउटा फोटो
त।
समला के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट्स गर्नु होला। अनि यदि आउने होइन, यदि आउने इच्छा भएछ भने अलिकति
यहाँ हेर्न, यहाँ
खै तँ खिच्दैछ त हौ।
केयरफुल भएर आउनु होला प्लिज, किनभने बाटो अलिकति खराब छ। त्यो जुन तपाईँले त्यो देखाएको टिकटकतिर बाटोहरू भनेको चाहिँ त्यो तल तलको मात्रै हो, माथि चाहिँ एकदम एकदम बाटो खराबै छ, खराबै छ होइन।
अलिकति होइन, धेरै नै खराब छ। आधीको आधी पनि राम्रो बाटो छैन।
25% मात्रै बाटो राम्रो छ, बाँकी चाहिँ 75% चाहिँ बाँकी खत्तम छ बाटो। तर पछि यो बाटो बनिसकेपछि चाहिँ एकदम राम्रो हुनेछ। होपफुल्ली सबैजना आउनुहुनेछ त्यतिखेरदेखि चाहिँ बाटो राम्रो बनाएपछि चाहिँ।
यहाँ आफूलाई चाहिँ
भन्दै आजलाई चाहिँ आजको हाम्रो यो समलाको हाम्रो फ्यामिली ग्याङको ब्लग चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ। हस् त, नमस्ते सबैजनालाई, thanks for watching, see you on next vlog, bye bye.
video नबनाउने एउटा।
को सबैलाई बाई बाई, लु 1 2 3 go, bye bye. ल यो चाहिँ फ्यामिली ग्याङबाट बाई बाई साथीहरू।